यदि तपाईँ कोरियामा हुनुहुन्छ र तपाईँले होम ट्याक्स आइडी क्रिएट गरिसक्नु भएको थियो, धेरै भयो तपाईँले आफ्नो होम ट्याक्स आइडी क्रिएट गर्नुभएको र तपाईँले बिर्सिसक्नुभयो तपाईँको आइडी र पासवर्ड भने त्यस्तो अवस्थामा कसरी सजिलैसँग हामीले आफ्नो आइडी र पासवर्डलाई पत्ता लगाउने भन्ने बारेमा आजको भिडियो अन्तर्गत रहेर तपाईँलाई सिकाउने छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले तपाईँको होम ट्याक्स एपलाई ओपन गर्नुहोला। होम ट्याक्सलाई ओपन गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि सबैभन्दा माथि यहाँनिर देख्न सक्नुहुन्छ लगइन भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो लगइनमा टच गर्नुहोला। लगइनमा टच गरिसकेपछि तपाईँले आफ्नो आइडी र पासवर्ड सर्च गर्नको लागि अर्थात् फाइन्ड गर्नको लागि भने आइडी अर्थात् फिमेल बन्नु छातकी भनेर देख्न सक्नुहुन्छ। यहाँ नजिक सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि सबैभन्दा पहिला चाहिँ आइडी कसरी फाइन्ड गर्ने भन्ने बारेमा सिकाउँदैछु। त्यसको लागि तपाईँले आइडी छातकी भनेर देख्न सक्नुहुन्छ। यहाँ यो अप्सनमा सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि सबैभन्दा पहिला तपाईँले आफ्नो नाम फिलअप गर्नुपर्ने हुन्छ, जस्तै म टाइप गर्छु। त्यसपछि त्योभन्दा तल्लो अप्सनमा चाहिँ तपाईँको छुमिङ थुङरोक बन्नु अर्थात् तपाईँको एलएन कार्डमा भएको 6 डिजिटको अगाडिपट्टिको नम्बरलाई राख्नुहोला यहाँ। यसरी तपाईँले आफ्नो डेट अफ बर्थ अर्थात् एलएन कार्डमा भएको डेट अफ बर्थलाई राखिसकेपछि त्योभन्दा परतिर तपाईँले त्यो डेट अफ बर्थभन्दा पछाडिको नम्बरलाई यहाँ नजिक टाइप गर्नुपर्ने हुन्छ। यसरी आफ्नो छुमिङ थुङरोक बन्नुलाई तपाईँले राखिसकेपछि इब्रियाक वाल्यो भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले आइडी छातकी भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको आइडी देख्न सक्नुहुन्छ, तर आइडीमा चाहिँ यहाँ पुरा कम्प्लिट अर्थात् पुरै सो गर्दैन। र यो सो गर्नको लागि भने तपाईँले केही इन्जुङ गर्नुपर्ने हुन्छ। इन्जुङ गर्नको लागि भने यहाँनिर तपाईँले अर्थात् 5वटा अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँले कुनै पनि एउटा अप्सनलाई सेलेक्ट गर्न सक्नुहुन्छ र सबैभन्दा सजिलो भनेको युदे फोन इन्जुङ हो। सिम्पली यहाँनिर चाहिँ टच गर्नुहोला सबैभन्दा माथि रहेको अप्सनमा। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ युदे छनवा भनेर देख्न सक्नुहुन्छ र योभन्दा परतिर आफ्नो दुईवटा बक्स देख्न सक्नुहुन्छ। यो दुईवटा बक्समा चाहिँ चार चारवटा नम्बर राख्नुहोला, जस्तै म राख्छु। यसरी राखिसकेपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ इदोङ थोङसिन्सा भनेर देख्न सक्नुहुन्छ। तपाईँको कुन टेलिकम हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ आल्तुल भएकोले सिम्पली आल्तुलमा टच गरेँ। त्यसपछि मेरो केटी हो, केटीमा टच गरेँ। त्यसपछि यहाँ नजिक केही टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँले यो सम्पूर्ण टिकमा लगाइदिनु होला यसरी। त्यसपछि वागिन भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले वागिनमा टच गर्नुहोला। यति गरिसकेपछि तपाईँको मोबाइलमा चाहिँ इन्जुङ भन्नु आउँछ। सिम्पली तपाईँले यहाँनिर चाहिँ टाइप गर्नुहोला। यसरी ओटिपी आइसकेपछि मैले टाइप गरेँ। टाइप गरेर सिम्पली फेरि इन्जुङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको आइडी देख्न सक्नुहुन्छ कम्प्लिटली। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो आइडीलाई चाहिँ आफ्नो कपीमा टिपेर अर्थात् स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यस्तो तरिकाबाट हामीले आफ्नो होम ट्याक्स आइडीलाई हेरिसकेपछि अब पासवर्ड चाहिँ कसरी हेर्ने भन्ने बारेमा सिक्दैछौँ। त्यसको लागि भने यहाँ देख्न सक्नुहुन्छ लगइन भनेर देख्न सक्नुहुन्छ। सिम्पली लगइनमा टच गर्नुहोला। लगइनमा टच गरिसकेपछि फेरि आइडी अर्थात् फिमेल बन्नु छातकी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इम्सी फिमेल बन्नु फाल्गु भागी भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ आइडी भनेको छ। यो आइडीमा चाहिँ अघि हामीले फाइन्ड गरेको आफ्नो आइडीलाई राख्नुहोला। सिम्पली म राख्छु। यसरी आफ्नो आइडीलाई राखिसकेपछि होयोन फुल्यु भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसलाई यतिकै छोडिदिनु होला। त्यसपछि छुमिन थुङरोक बनु भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले अघि राखे जस्तै तपाईँको डेट अफ बर्थ राख्नुहोला, अर्थात् एलियन कार्डमा भएको डेट अफ बर्थ राख्नुहोला 6 डिजिटको। त्यसपछि त्योभन्दा परतिर देख्न सक्नुहुन्छ तपाईँको एलियन कार्ड नम्बर राख्नुहोला, जुन आफ्नो एलियन कार्डमा डेट अफ बर्थभन्दा पछाडि रहेको सम्पूर्ण नम्बरहरूलाई राखिदिनु होला। यसरी राखिसकेपछि इब्रियाको वाल्योमा टच गर्नुहोला। इब्रियाको वाल्योमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले त्योभन्दा तलतिर छन्सुङ फाङबफ सन्थेक भनेको छ। तपाईँले यहाँनिर चाहिँ युदे छन्वा अथवा इमेल भनेर देख्न सक्नुहुन्छ। तपाईँले इमेलबाट पनि आफूले आफ्नो पासवर्ड चाहिँ पाउन सक्नुहुन्छ। र इमेल राख्दा भने तपाईँले पहिला आफूले क्रिएट गर्दाखेरि तपाईँले राख्नुभएको इमेल आइडी नै राख्नुपर्ने हुन्छ। र त्योभन्दा सजिलो तरिका भनेको युदे छन्वा भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो राख्नुहोला र तपाईँले यहाँनिर चाहिँ मोबाइल नम्बर राखिदिनु होला यो दुईवटा बक्समा चार चारवटा डिजिट गरेर।
यस्तो तरिकाले तपाईँले सम्पूर्ण आफ्नो डिटेलहरू फिलअप गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फाल्गु फात्की भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको मोबाइल नम्बरमा चाहिँ वान टाइम पासवर्ड सेन्ड गरिसकेको छ भनेर देख्न सक्नुहुन्छ। यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। त्यसपछि फेरि हामी होम स्क्रिनमा जान्छौँ, अर्थात् तपाईँले यहाँ लगइनमा टच गरे पनि हुन्छ अथवा तपाईँले यहाँ नजिक लगइन भनेर देख्न सक्नुहुन्छ स्क्रिनको सबैभन्दा माथि, यहाँ नजिक टच गरे पनि हुन्छ। लगइनमा गइसकेपछि हामी आइडी भनेर देख्न सक्छौँ। सिम्पली यहीँ नै जानुपर्ने हुन्छ। यदि तपाईँको यहाँ छ भने सिम्पली तपाईँले आइडीमा जानुहोला। त्यसपछि यहाँ हामीले अघि फाइन्ड गरेको आफ्नो आइडी राख्नुहोला। सिम्पली म राख्छु। त्यसपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ फिमेल बनो भनेर लेखिएको छ, जुन यहाँ चाहिँ तपाईँको म्यासेजमा आउने गर्छ। जुन म्यासेजमा आएको वान टाइम पासवर्डलाई चाहिँ यहाँ राख्नुहोला। यसरी राखिसकेपछि वाल्डोमा टच गर्नुहोला। सिम्पली मैले टच गरेँ। त्यसपछि लगइनमा टच गरेँ। लगइनमा टच गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले फेरि सेरोन फिमेल बनो भनेको छ, तपाईँले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ यहाँ, र त्योभन्दा तल पनि नयाँ पासवर्ड राख्नुहोला। जुन यहाँ राख्नुभएको नम्बर थियो त्यही नम्बर राख्नुहोला। यसरी हामीले तल र माथि सेम पासवर्ड राखिसकेपछि फिमेल बन्नु हो फेन्ग्यङ हागी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। त्यसपछि फिमेल बन्नु रुल फेन्ग्यङ हासिगे सुमिका भनेको छ, वागिनमा टच गर्नुहोला। त्यसपछि तपाईँले फेरि वागिनमा टच गर्नुहोला। वागिनमा टच गरिसकेपछि अब फेरि एकचोटि हामी चेन्ज गरेको पासवर्डलाई हामी राखेर हेर्छौँ। सिम्पली फेरि हामी लगइनमा जान्छौँ। लगइनमा गइसकेपछि यहाँनिर चाहिँ आइडी राख्छु। त्यसपछि त्योभन्दा तल चाहिँ फिमेल बन्नु अर्थात् मैले चेन्ज गरेको पासवर्ड राख्छु। यसरी चेन्ज गरेको पासवर्डलाई राखिसकेपछि लगइनमा टच गरेँ। लगइनमा टच गरिसकेपछि मेरो फाइनली लगइन भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो यस्तो प्रकारले साथीहरू तपाईँले सजिलैसँग बिर्सनु भएको आफ्नो होम ट्याक्सको आइडी र पासवर्डलाई चाहिँ सजिलैसँग फाइन्ड गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। यदि तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले इन्स्टाग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट जोडिन सक्नुहुनेछ।